कमलको फुलको चुनाव चिन्हमा चुनाव जितेर पश्चिम बंगालका मुख्यमन्त्री बनेका शुभेन्दु अधिकारी आज पहिलोपल्ट ल्यान्ड अफ अर्किड खरसाङ महकुमामा आउँदैछन्। मुख्यमन्त्रीलाई स्वागत गर्न दार्जिलिङ सांसद आफै झाडु लिएर खरसाङ बजारको सफाइमा लागेको भिडियो तपाईँ हामी सबैले हिजो नै हेरेका छौँ। नमस्कार, म विनय शङ्कर। दार्जिलिङ पहाडमा पश्चिम बङ्गालको मुख्यमन्त्री आउँदा पहिलोपल्ट होला दार्जिलिङ पहाडको सबै राजनैतिक दलहरू प्रतीक्षामा छन्। भाजपा गठबन्धनका दलहरू होस् या गैर गठबन्धन दलका, कस्तो प्रतीक्षामा छन् त? नम्बर 1, बङ्गालको मुख्यमन्त्री आएपछि हाल दार्जिलिङ पहाडमा चलिरहेको जीटीए विषय के बोल्छन्, त्यसको प्रतीक्षामा। नम्बर 2, खरसाङमा आएपछि के जीटीए प्रमुख कार्यपाल अनित थापालाई भेट्छन् त, त्यसको प्रतीक्षामा। नम्बर 3, या विक्षुब्ध बनेका जीटीए सभासदहरूलाई भेट्छन्, त्यसको प्रतीक्षामा। नम्बर 4, यदि मुख्यमन्त्रीले अनित थापालाई भेटे भाजपा गठबन्धनहरूको कस्तो प्रतिक्रिया हुन्छ, त्यसको प्रतीक्षामा। मुख्यमन्त्रीले विक्षुब्ध सभासदहरूलाई मात्र भेटे अनित थापा अनि भागो प्रोमो पार्टीको के हुन्छ, त्यसको प्रतीक्षामा। भाजपा गठबन्धनहरूको जीटीएमा सहभागिता हुन्छ कि हुँदैन, त्यसको प्रतीक्षामा छन् सबै पहाडको राजनैतिक दलहरू, एक दुईवटा राजनैतिक व्यक्तिहरू छोडेर। तर यो सबबीच दार्जिलिङ पहाड तराई अनि डुवर्सका जनता भने भाजपाले चुनाव अघि गरेको बाचा पर्मानेन्ट पोलिटिकल सल्युसनको प्रतीक्षामा छन् अनि डरमा पनि छन्। डर किन? यदि पश्चिम बङ्गालका पूर्व मुख्यमन्त्री ममता ब्यानर्जीले चाहिँ शुभेन्दु अधिकारीले पनि बङ्गाल टुक्रिँदैन भन्यो भने गोर्खाको सपना चकनाचुर हुनेछ। गोर्खाको सपना टुक्रिन गोर्खा सांसद अनि गोर्खा विधायकहरूले कदापि दिँदैनन् भन्ने गोर्खाले आशा अनि भरोसा गरेको छ। धन्यवाद। हेर्दै गर्नुहोला दार्जिलिङ टिभी।